साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई डिपी स्टोरी हाउसमा। आजको कथा हो विनिता अर्थात् मेरी गर्लफ्रेन्डकी बहिनीसँगको प्रेम। विनिता मेरी प्रेमिकाकी कान्छी बहिनी हो। कहिलेकाहीँ लाग्छ यदि उसकी दिदी भन्दा अघि विनितासँग भेट भएको भए सायद उसको मुस्कानमै म हराइसकेको हुन्थे। विनिता हँसिली, सरल र आत्मविश्वासी थिए। उसको चाल चलनमा एउटा स्वाभाविक मिठास थियो जसले कोही पनि उसतर्फ आकर्षित बनाउँथ्यो। तर मलाई उसको रूपभन्दा बढी मन परेको कुरा थियो उसको मुस्कान। त्यो मुस्कान देख्दा मेरो मन आफै रमाउँथ्यो। घरमा सबैले मलाई चिन्थे, त्यसैले कहिलेकाहीँ हामी निश्चिन्त भएर गफिन्थ्यौँ। एक दिन विनिता कलेजबाट चाँडै फर्किएर आई। उसकी दिदी किचनमा खाना बनाउन गएकी थिइन् र हामी सोफामा टिभी हेर्दै बसेका थियौँ। कुन च्यानल हेर्ने? मैले सोधेँ। जे पनि तपाईँलाई मन पर्ने हेर्नुहोस्, ऊ मुस्कुराई। त्यो मुस्कानले फेरि मन छोयो। केही बेरपछि हामी चुपचाप टिभी हेर्दै थियौँ। म भने उसको अनुहार, लजाउने ढङ्ग अनि त्यो निश्चल हाउभाव हेर्दै सोच्थेँ, यसरी कसैमा यदि आत्मीयता कसरी हुन सक्छ? त्यस दिन म फर्किएँ, तर उसको मुस्कान दिमागमा घुमिरह्यो। साँझपख मैले म्यासेज गरेँ, तिमीलाई केही भन्नु छ, एकछिन भेट हुन्छ? केही बेरमै ढोका ठकठक भयो। खुल्लै छ, मैले भने। विनिता हल्का मुस्कानसहित भित्र छिरी। छिट्टो भन्नु न, म घरमा साथीकोमा गएको भनेर आएकी, उसले भने। मैले उसलाई बस्न भने। हामी टिभीमा गीत बजिरहँदा हल्का कुरा गर्न थाल्यौँ। म उसको नजिक गएँ र बिस्तारै भने, म एउटा कुरा भन्न चाहन्छु, I love you, I love you. Binita केही क्षण मौन रहिन्। उसको नजर झुकेको थियो अनि बिस्तारै भनिन्, किन यति ढिलो भन्यौ? अनि मेरी दिदीले के भन्ने? त्यो क्षणमा उसको आँसु र मुस्कान एकैचोटि देखिन्थ्यो। मैले उसको हात समातेर भने, म तिमीलाई माया गर्छु र साँचो माया साँचो हो। तिम्रो दिदीलाई मैले खासै मन पराएको थिइनँ, अब तिमी नै मेरो प्रेम हो। उसले बिस्तारै टाउको मेरो काँधमा राखेर भने, म तपाईँलाई विश्वास गर्छु। त्यो साँझ हामी दुवैको मनमा एकै भाव थियो, प्रेम, विश्वास र एक नयाँ सुरुवातको कथा। साथीहरू, कथा कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।